Hello, welcome everyone. अब चाहिँ हामी म्याग्नेटिक इफेक्ट्स अफ करेन्ट च्याप्टरको मोस्ट इम्पोर्टेन्ट फर्मुलाजहरू र मोस्ट इम्पोर्टेन्ट एमसिक्युजहरू चाहिँ डिस्कस गर्न गइरहेका छौँ। यो च्याप्टर प्रायः स्टुडेन्ट्सहरूले गाह्रो मानिरहेको हुन्छ, किनभने यो च्याप्टरमा चाहिँ धेरै फर्मुलाजहरू हुन्छ जुन चाहिँ हामीले रिकल गर्नुपर्ने हुन्छ। सो फर्मुला बेस्ड च्याप्टर हो यो चाहिँ। म्याक्सिमम् फर्मुलाहरूबाटै क्वेसन सोध्छ यो च्याप्टरमा चाहिँ। हामीले अहिले वान च्याप्टर अ डे भनेर रिभिजन सुरु गरेका छौँ, जहाँ चाहिँ 25 मिनट्समा म फिजिक्सको एभ्री च्याप्टरलाई रिभाइज गर्न खोज्छु, इम्पोर्टेन्ट थ्योरिज र एमसिक्युजहरू चाहिँ। सो यो च्याप्टरलाई सुरु गरौँ सिरिज अन्तर्गत। सो यो च्याप्टरमा हामीले सुरुमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ म्याग्नेटिक फिल्डको बारेमा हुन्छ है त। Magnetic field. So magnetic field भनेको चाहिँ कुनै पनि कन्डक्टरबाट यदि हामीले करेन्ट पठायो भने त्यो कन्डक्टरको वरपर चाहिँ म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। यसलाई हामीले ओर्स्टेड डिस्कभरी भन्छौँ। कन्डक्टरबाट, यो एउटा कन्डक्टर भयो, कन्डक्टरबाट करेन्ट बग्यो भने यसको वरपर चाहिँ म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। यो चाहिँ ओर्स्टेडले फर्स्ट टाइम डिस्कभर गर्नुभएको थियो। कन्डक्टरको वरपर चाहिँ इलेक्ट्रिक फिल्ड प्रड्युस हुँदैन, किनभने कन्डक्टरमा नेट चार्ज कुनै पनि पोइन्ट अफ टाइममा चाहिँ जेरो हुन्छ। जति चार्ज इन्टर गर्छ त्यति चार्ज त्यो पोइन्टबाट निस्किरहेको हुन्छ। त्यही भएर कन्डक्टरको वरपर इलेक्ट्रिक फिल्ड भन्ने कुरा चाहिँ आउँदैन, तर कन्डक्टरको वरपर चाहिँ म्याग्नेटिक फिल्ड भन्ने कुरा चाहिँ प्रड्युस हुन्छ है त। म्याग्नेटिक फिल्डलाई चाहिँ हामीले बी भेक्टरले डिनोट गर्छौँ र म्याग्नेटिक फिल्डलाई चाहिँ हामीले टेस्ला भन्ने युनिटमा चाहिँ नापिरहेको हुन्छौँ। यसलाई हामीले वेबर पर मिटर स्क्वायर पनि भनिरहेको हुन्छौँ है त, एसआई सिस्टममा चाहिँ। अनि म्याग्नेटिक फिल्डलाई चाहिँ हामीले सिजिएस युनिटमा गसमा नापिरहेको हुन्छौँ अथवा म्याक्सवेल पर सेन्टिमिटर स्क्वायर पनि भन्छौँ। वेबर भनेको एसआई युनिट भयो म्याग्नेटिक फ्लक्सको र म्याक्सवेल भनेको चाहिँ सिजिएस युनिट भयो म्याग्नेटिक फ्लक्सको। So 1 gauss is equal to 10 to the power minus 4 tesla। यो रिलेसन चाहिँ सम्झिने है त, एक्जाममा सोधिरहेको हुन्छ, 1 gauss is equal to 10 to the power minus 4 tesla भनेर चाहिँ। अनि कुनै पनि एउटा स्ट्रेट कन्डक्टर छ भने स्ट्रेट कन्डक्टरमा हामीले करेन्ट बगायो भने त्यसको वरपर चाहिँ सर्कुलर म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। त्यसको भ्यालु कति हुन्छ हामीले अहिले एकछिनमा रिभाइज गर्छौँ। र कुनै पनि एउटा सर्कुलर कोइल छ भने, यसरी सर्कुलर कोइल छ भने सर्कुलर कोइलको सेन्टरमा चाहिँ स्ट्रेट म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। So straight current carrying conductor, circular magnetic field, अनि सर्कुलर करेन्ट क्यारिङ कन्डक्टर छ भने त्यसको सेन्टरमा चाहिँ स्ट्रेट म्याग्नेटिक फिल्ड चाहिँ प्रड्युस हुन्छ। लोरेन्ज फोर्सको बारेमा चर्चा गरौँ। सो लोरेन्ज फोर्सले के भन्छ भन्दाखेरि कुनै पनि हामीले क्यु चार्जलाई, यदि मैले कुनै क्यु चार्जलाई भी भेलोसिटीले बी म्याग्नेटिक फिल्डमा थ्रो गरेँ भने त्यो चार्जले एक्सपिरियन्स गर्ने फोर्सको value F is equal to Q V vector cross B vector भइहाल्छ। यति फोर्स चाहिँ चार्जले एक्सपिरियन्स गर्ने गर्छ। भन्न खोजेको क्यु अनि भिबी अनि साइन थिटा भन्ने कुरा भयो है त। सो क्रसले चाहिँ हामीलाई डाइरेक्सन दिने काम गर्छ। क्रस प्रडक्टबाट हामीले फोर्सको डाइरेक्सन निकाल्ने काम गर्छौँ। F is equal to Q VB sine theta भन्ने कुरा चाहिँ। यसको डाइरेक्सन चाहिँ फ्लेमिङ लेफ्ट ह्यान्ड रुल भनेर हामीले पढ्न त पढ्छौँ, एक्जाममा सोध्यो भने फ्लेमिङ लेफ्ट ह्यान्ड रुल भनेर टिक लगाउने, तर क्यालकुलेसन भन्ने कुरा चाहिँ हामी भेक्टरको क्रस मल्टिप्लाईको क्यालकुलेसनबाट चाहिँ मिलाउने गर्छौँ है त। यो क्रस भन्ने सिम्बलले चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ इनसाइड गइरहेको छ भन्ने कुरा जनाउँछ र डट भन्ने सिम्बलले चाहिँ म्याग्नेटिक फिल्ड आउटसाइड आइरहेको छ भन्ने कुरा चाहिँ जनाउने काम गर्छ है त। यदि यही केसमा चाहिँ हामीले मानौँ theta is equal to 0 degree भयो भने, theta is equal to 0 degree भयो भने त्यतिखेर फोर्स भन्ने कुरा चाहिँ साइन जिरो, साइन जिरोको भ्यालु जेरो हुन्छ, त्यही भएर फोर्स भन्ने कुरा जेरो हुन्छ। सो कुनै पनि चार्ज यदि parallel to magnetic field move गर्दैछ भने त्यो चार्जले कुनै पनि फोर्स एक्सपिरियन्स गर्नेवाला छैन। यदि parallel to magnetic field move गर्दैछ भने, theta is equal to 0 degree भयो भने एफ is equal to पनि के हुन्छ? जेरो हुन्छ। त्यस्तै theta is equal to 90 degree भयो भने त्यतिखेर F is equal to BQV हुन्छ, किनभने साइन 90को भ्यालु 1 भयो। सो चार्जले एक्सपिरियन्स गर्ने फोर्सको भ्यालु भनेको चाहिँ म्याक्सिमम भइहाल्छ। यो फोर्स भनेको चाहिँ म्याक्सिमम फोर्स हो, म्याक्सिमम फोर्स हो है त। सो कुनै पनि एउटा क्यु चार्ज यदि perpendicular to magnetic field enter गर्यो भने त्यो चार्जले म्याक्सिमम फोर्स एक्सपिरियन्स गर्छ। हामीले डाइरेक्सन निकालेर हेऱ्यो भने चार्ज भन्ने कुरा चाहिँ सर्कुलर पाथमा घुम्न थाल्छ है त। चार्ज के गर्छ? सर्कुलर पाथमा घुम्न थाल्छ र चार्ज सर्कुलर पाथमा घुम्न थालिसकेपछि त्यो चार्ज चाहिँ सर्कुलर पाथमा घुम्न थाल्छ यदि perpendicular to magnetic field enter गरेको छ भने। र सर्कुलर पाथमा घुम्न थाल्यो भने त्यो चार्जको सर्टेन रेडियस हुन्छ। त्यो रेडियसको फर्मुला भनेको एमभी डिभाइडेड बाई बिक्यू भन्ने कुरा हुन्छ है त। त्यो सर्कुलर पाथमा घुम्दाखेरि चाहिँ एमभी डिभाइड बाई बिक्यू भन्ने रेडियस बनाएर चाहिँ घुमिरहेको हुन्छ। एक्चुअलमा सर्कुलर पाथमा घुम्नको लागि सेन्ट्रिपिटल फोर्स चाहिन्छ। सेन्ट्रिपिटल फोर्स भनेको MV square divide by R भयो र यो सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्ने भनेको बिक्युभीले हो। सो यो फर्मुलाले हामीले सल्भ गऱ्यो भने R is equal to MV divide by BQ भन्ने कुरा पाउँछौँ हामीले। सो are radius बनाएर चाहिँ सर्कुलर पाथमा घुम्न थाल्छ, जसको फर्मुला भनेको mass M into V divided by B into Q भन्ने कुरा चाहिँ हुन्छ, सम्झिने। अब क्वेसनले टाइम पिरियड कति हुन्छ भनेर क्वेसनले सोधिरहेको हुन्छ। सो टाइम पिरियड यदि सोधेछ भने यो धेरै इम्पोर्टेन्ट फर्मुला है, R is equal to MV divided BQ।
टाइम पिरियड कति हुन्छ भनेर सोध्यो भने हामी यही फर्मुलाले चाहिँ चलाउँछौँ ल, अनि टाइम पिरियड भन्ने कुरा चाहिँ निकाल्छौँ। जस्तो कि R is equal to MV divide BQ भयो भने हामीले एम डिभाइड बाई बिक्यू गर्न पायो र भेलोसिटीको ठाउँमा चाहिँ ओमेगा are हाल्न पाइन्छ हैन। त्यस्तै हामीले यहाँ चाहिँ एमआर गऱ्यौँ डिभाइडेड बाई बिक्यू गऱ्यौँ अनि ओमेगालाई चाहिँ हामीले 2 पाई डिभाइड बाई टी पनि लेख्न पाइन्छ। सो यो इक्वेसनलाई रिलेट गऱ्यो भने हामीले टीको फर्मुला के पाउँछौँ? हामीले टीको फर्मुला पाउँछौँ टी is equal to 2 अनि पाई अनि एम डिभाइडेड बाई बिक्यू भन्ने कुरा चाहिँ पाउँछौँ है। यसलाई र यसलाई रिलेट गऱ्यो भने त्यो t is equal to pi M divide BQ। So यो फर्मुलाहरू डिराइभ गर्ने हो, याद चाहिँ यति मात्रै गर्ने। इक्जाममा चाहिँ टाइम पिरियड भनेर सोध्यो भने फर्मुला चाहिँ डिराइभ गर्ने। अनि ध्यान दिने, पार्टिकल चाहिँ सर्कुलर पाथमा घुमिरहेको छ। सो सर्कुलर पाथमा घुम्दाखेरि चाहिँ जति पनि स्केलर क्वान्टिटिजहरू हुन्छ त्यो सबै स्केलर क्वान्टिटिजको भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ, किनभने युनिफर्म सर्कुलर मोसन हो। So scalar quantity for example speed, kinetic energy constant हुन्छ पार्टिकलको चाहिँ। सो सर्कुलर पाथमा घुम्दाखेरि पार्टिकलको काइनेटिक एनर्जी अनि स्पिड भन्नाले स्केलर क्वान्टिटिजहरू चाहिँ कन्स्ट्यान्ट हुन्छ, तर भेलोसिटी, मोमेन्टम भन्ने कुराहरू चाहिँ चेन्ज हुन्छ। तर यिनीहरूको म्याग्निच्युड भन्ने कुरा चाहिँ फेरि कन्स्ट्यान्ट हुन्छ। भेलोसिटीको म्याग्निच्युड कन्स्ट्यान्ट हुन्छ, तर भेलोसिटी भनेको भेक्टर क्वान्टिटी हो, म्याग्निच्युड सँगसँगै डाइरेक्सन पनि हुन्छ। सो डाइरेक्सन चाहिँ चेन्ज भइरहेको हुन्छ भेलोसिटीको, तर म्याग्निच्युड भन्ने कुरा के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। सो भेलोसिटी र मोमेन्टमहरू चाहिँ चेन्ज हुन्छ एक्जाममा सोध्यो भने, अनि काइनेटिक एनर्जी, स्पिडहरू चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेर चाहिँ टिक लगाउनु। अनि वर्क डन चाहिँ जेरो हुन्छ है त। सर्कुलर पाथमा केही कुरा घुमिरहेको छ भने त्यसको वर्क डन भन्ने कुरा चाहिँ जेरो हुनु पऱ्यो। सो मोस्ट इम्पोर्टेन्ट फर्मुला ल। यदि चार्जलाई हामीले 0 डिग्रीमा थ्रो गरेको छ भने कुनै पनि फोर्स एक्सपिरियन्स गर्नेवाला छैन, अनडेभिएटेड पाथ हुन्छ। 90 डिग्रीमा थ्रो गऱ्यो भने यसले म्याक्सिमम फोर्स एक्सपिरियन्स गर्छ र सर्कुलर पाथमा घुम्न थाल्छ विथ this radius. ल, यदि हामीले थ्रो गर्ने एङ्गल भनेको चाहिँ 90 डिग्रीभन्दा कम छ र 0 डिग्रीभन्दा बढी छ भने पाथ चाहिँ हेलिकल पाथ फलो गर्छ है। त्यो चार्ज भन्ने कुरा चाहिँ हेलिकल पाथमा गइहाल्छ। यसको बारेमा डिटेलमा हामी मोडर्न फिजिक्सको इलेक्ट्रोन च्याप्टरमा डिस्कस गरौँला, हेलिकल पाथमा के के हुन्छ भनेर चाहिँ। ल, अब हेर, चार्जलाई हामीले यदि क्यू चार्जलाई भी भेलोसिटीले बी म्याग्नेटिक फिल्डमा थ्रो गऱ्यो भने त्यो चार्जले एक्सपिरियन्स गर्ने फोर्सको भ्यालु भनेको चाहिँ F is equal to QB भयो। त्यस्तै क्यू चार्जलाई मैले ई इलेक्ट्रिक फिल्डमा थ्रो गरेँ भने त्यो चार्जले एक्सपिरियन्स गर्ने फोर्सको भ्यालु भनेको चाहिँ F is equal to Q अनि ई भन्ने कुरा हुन्छ है त। ई इलेक्ट्रिक फिल्डमा यदि क्यू चार्ज मुभ गरिरहेको छ भने त्यो चार्जले एक्सपिरियन्स गर्ने फोर्सको भ्यालु भनेको क्यू इन्टु ई भइहाल्छ। यदि कुनै एउटा रिजनमा इलेक्ट्रिक फिल्ड पनि छ, म्याग्नेटिक फिल्ड पनि छ भने त्यतिखेर चार्जले एक्सपिरियन्स गर्ने टोटल फोर्सको भ्यालु निकाल भन्यो भने त्यो टोटल फोर्सको भ्यालु भनेको चाहिँ हामीले दुवैलाई के गरिदिन्छौँ? एड गरिदिन्छौँ, क्युई प्लस क्युभी गरिदिन्छौँ। ल, यो भयो चार्जको बारेमा है त। अबसम्म अहिलेसम्म हामीले चार्जको बारेमा डिस्कस गऱ्यौँ। अब इक्जाममा चाहिँ क्वेसन आउँछ कि एउटा चार्ज नभएर चाहिँ एउटा रड छ, एउटा हामीसँग यसरी रड छ, एउटा रड छ जसको लेन्थ भन्ने कुरा चाहिँ एल छ र त्यो रडमा I current बगिरहेको छ। सो एउटा I current क्यारी गर्ने एल लेन्थको रडलाई यदि हामीले बी म्याग्नेटिक फिल्डमा हालेको छ भने त्यो रडले पनि केही न केही फोर्स एक्सपिरियन्स गर्छ र रडले एक्सपिरियन्स गर्ने फोर्सको फर्मुला भनेको F is equal to B अनि आई अनि एल अनि साइन थिटा भन्ने कुरा चाहिँ हुन्छ है त। एफ is equal to हामीले आई हाल्छौँ अनि L vector cross B vector चाहिँ गर्ने गर्छौँ। सो एल लेन्थको I current क्यारी गर्ने कुनै एउटा रड बी म्याग्नेटिक फिल्डमा परिरहेको छ भने त्यो रडले पनि फोर्स एक्सपिरियन्स गर्छ। रडले एक्सपिरियन्स गर्ने फोर्सको फर्मुला भनेको बिआइएल साइन थिटा भन्ने कुरा हुन्छ। यो पनि फर्मुला धेरै इम्पोर्टेन्ट छ, इक्जाममा सम्झिने, F is equal to BIL sine theta भनेर चाहिँ। ल, यदि कुनै पनि क्लोज लुप छ भने क्लोज लुपलाई युनिफर्म म्याग्नेटिक फिल्डमा हालेको छ भने युनिफर्म म्याग्नेटिक फिल्डमा क्लोज लुपले कहिले पनि फोर्स एक्सपिरियन्स गर्नेवाला छैन है। युनिफर्म म्याग्नेटिक फिल्डमा क्लोज लुपले कहिले पनि फोर्स एक्सपिरियन्स गर्नेवाला छैन। क्लोज लुपले युनिफर्म म्याग्नेटिक फिल्डमा चाहिँ फोर्स एक्सपिरियन्स गर्दैन है त, यो पनि याद राख्ने। ल, अब टर्कहरूको बारेमा डिस्कस गरौँ, म्याग्नेटिक टर्कहरूको बारेमा चाहिँ। सो कुनै पनि एउटा मैले रेक्ट्याङ्गुलर कोइल लिएँ, एउटा मैले कोइल लिएको छु, यो कोइलको एरिया ए छ, यो कोइलमा चाहिँ I current बगिरहेको छ है त। यो कोइलमा चाहिँ नम्बर अफ टर्न भन्ने कुरा चाहिँ एन छ। यो कोइललाई यदि मैले बी म्याग्नेटिक फिल्डमा राखेँ भने यो कोइल चाहिँ टर्क एक्सपिरियन्स गर्छ। कोइललाई युनिफर्म म्याग्नेटिक फिल्डमा हाल्दाखेरि कोइलले चाहिँ फोर्स एक्सपिरियन्स गर्नेवाला छैन। Net force experience by the coil in uniform magnetic field चाहिँ जेरो हुन्छ, तर कोइलले चाहिँ टर्क एक्सपिरियन्स गर्छ। कोइललाई युनिफर्म म्याग्नेटिक फिल्डमा हाल्यो भने कोइलले चाहिँ टर्क एक्सपिरियन्स गर्छ र कोइलले एक्सपिरियन्स गर्ने टर्कको फर्मुला भनेको हामीले ताउ is equal to गर्छौँ बिआइएनए साइन थिटा भन्ने चाहिँ हुन्छ। सो बिना साइन थिटा जति चाहिँ कोइलले चाहिँ टर्क एक्सपिरियन्स गर्ने गर्छ है त। ल, सो कोइलको चाहिँ म्याग्नेटिक मोमेन्ट कति हुन्छ भनेर सोधिरहेको हुन्छ। सो कुनै पनि एउटा कोइल छ हामीसँग, एउटा कोइल छ, त्यो कोइलमा चाहिँ I current बगिरहेको छ, त्यो कोइलमा एन नम्बर अफ टर्न छ र त्यो कोइलको क्रस सेक्सन एरिया ए हो भने त्यो कोइल चाहिँ म्याग्नेट जस्तो बिहेभ गर्छ र म्याग्नेट जस्तो बिहेभ गर्ने भएको हुनाले कोइलसँग एसोसिएटेड केही न केही म्याग्नेटिक मोमेन्ट हुन्छ र कोइलको म्याग्नेटिक मोमेन्टको फर्मुला भनेको M is equal to INA भन्छौँ हामीले। सो मिना र बिना भन्ने कुरा सम्झिने है त।
सिम्पल छ। सो कोइलको म्याग्नेटिक मोमेन्ट भनेको M is equal to INA भन्ने कुरा हुन्छ र कोइलले एक्सपिरियन्स गर्ने टर्कको फर्मुला भनेको बी not sine theta भन्ने कुरा हुन्छ। टर्क चाहिँ बी not sine theta. कोइलले एक्सपिरियन्स गर्ने कोइलको म्याग्नेटिक मोमेन्ट भनेको M is equal to INA भन्ने कुरा चाहिँ हुन्छ। ल, सो अरू हामीलाई सोध्ने भनेको चाहिँ यो करेन्ट सेन्सिटिभिटी र भोल्टेज सेन्सिटिभिटीको बारेमा सोधिरहेको हुन्छ मुभिङ कोइल ग्याल्भानोमिटरको। सो मुभिङ कोइल ग्याल्भानोमिटरको करेन्ट सेन्सिटिभिटी भनेको बी not divided by के भन्ने कुरा हुन्छ। के भनेको हामीले टर्सनल कन्सट्यान्ट भनेर भनिरहेको हुन्छौँ। सो बिआइएनए, बी not divided by के भनेको चाहिँ करेन्ट सेन्सिटिभ हो र भोल्टेज सेन्सिटिभिटी भनेको चाहिँ BNA divide by K times R भन्ने कुरा हुन्छ। सो इक्जाममा सोधिरहेको हुन्छ कि करेन्ट सेन्सिटिभिटी भन्ने कुरा is proportional to number of turn हुन्छ। त्यस्तै भोल्टेज सेन्सिटिभिटी पनि proportional to number of turn हुन्छ। सो हामीले कोइलको नम्बर अफ टर्न भन्ने कुरा बढायो भने त्यसको भोल्टेज सेन्सिटिभिटीको भ्यालु पनि बढ्छ र करेन्ट सेन्सिटिभिटीको भ्यालु पनि बढिरहेको हुन्छ। ल, यसपछि बायोट सभार्ट लको बारेमा डिस्कस गरौँ। सो बायोट सभार्ट ल भनेको चाहिँ इलेक्ट्रोस्ट्याटिकमा कुलम्स ल भनेर जुन पढ्छौँ त्यसकै इक्विभ्यालेन्ट हो। बायोट सभार्ट लले के भन्छ कि dB is equal to mu naught by 4 pi Idl sine theta by R square भन्ने गर्छ। हामीसँग कुनै पनि एउटा यसरी कोइल छ, त्यो कोइलमा चाहिँ मानौँ I current बगिरहेको छ। कोइलको हामीले सानो डिस्टेन्स लियौँ, डिएल भन्ने लेन्थ लियौँ। सो डिएल भन्ने लेन्थले गर्दाखेरि चाहिँ एउटा पोइन्ट पी छ, त्यो पोइन्ट चाहिँ आर डिस्टेन्स टाढा छ डिएलबाट। सो यो कोइलले गर्दाखेरि चाहिँ यो पोइन्ट पीमा कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भन्ने कुरा चाहिँ बायोट सभार्ट लबाट निकाल्छौँ। यो पी पोइन्टमा प्रड्युस हुने म्याग्नेटिक फिल्डलाई मैले डिबी भने भने पी पोइन्टमा प्रड्युस हुने म्याग्नेटिक फिल्डको भ्यालु भनेको चाहिँ mu naught by 4 pi Idl sine theta divide by R square गर्ने गर्छौँ। थिटा भनेको यो डिएल भेक्टर र आर भेक्टर बिचको एङ्गल हो थिटा भनेको चाहिँ। बायोट सभार्ट लको फर्मुला त हामीलाई सोध्दैन, हामीलाई भेक्टर फर्म पनि सोध्दैन। हामीलाई इक्जाममा सोध्ने भनेको चाहिँ यसको डेरिभेसन्सहरू हो। बायोट सभार्ट ललाई डेराइभ गरेर चाहिँ हामीले डिफ्रेन्ट केसेसमा चाहिँ कति म्याग्नेटिक फिल्ड हुन्छ भन्ने कुरा चाहिँ निकाल्ने गर्छौँ, त्यो कुराहरू चाहिँ सोधिरहेको हुन्छ। सो एक्जाम एकदम सिम्पल छ। मानौँ हामीसँग चाहिँ यसलाई डिस्कस गरौँ। मानौँ हामीसँग एउटा कोइल छ, त्यो कोइलको चाहिँ रेडियस स्मल are छ र त्यो कोइलमा चाहिँ एन नम्बर अफ टर्न छ। कोइलमा I current बगिरहेको छ भने त्यो कोइलको सेन्टरमा प्रड्युस हुने म्याग्नेटिक फिल्डको भ्यालु भनेको चाहिँ mu naught NI divided by 2R भन्ने फर्मुला जान्छ। फर्मुला याद गर्ने है त, कोइलको सेन्टरमा mu naught NI divide by 2R। मानौँ यो कोइल चाहिँ कम्प्लिट सर्कल नभएर यदि सेमी सर्कल हो भने, यो कोइल चाहिँ सेमी सर्कल हो भने यसको सेन्टरमा प्रड्युस हुने म्याग्नेटिक फिल्ड भनेको सिम्पल छ, कम्प्लिट सर्कलमा यति हुन्छ भने सेमी सर्कलमा आधा होला। सो यसलाई के गरिदिने, हाफ गरिदिने। त्यही भएर यदि सेमी सर्कल छ भने सेमी सर्कलको सेन्टरमा प्रड्युस हुने म्याग्नेटिक फिल्डको फर्मुला भनेको mu naught NI divided by 4R भन्ने कुरा भइहाल्छ, जहाँ चाहिँ एन भनेको नम्बर अफ टर्न भन्न खोजेको। युजुअली सेमी सर्कुलर वायरमा हामीले वान टर्न लिइरहेको हुन्छौँ, त्यही भएर सेमी सर्कलको सेन्टरमा कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भनेर सोध्यो भने mu naught I divide by 4R भन्ने कुरा चाहिँ हामीले फर्मुला टिक लाउँछौँ है त। यो फर्मुला सम्झिने। ल, सो हामीले सर्कलको बारेमा डिस्कस गऱ्यौँ। अब चाहिँ हामीलाई एक्जाममा रडको बारेमा सोधिरहेको हुन्छ, युनिफर्म रडको बारेमा चाहिँ। सो सिम्पल छ, यदि हामीसँग एउटा रड छ, त्यो रड चाहिँ इन्फाइनाइट लेन्थको छ, इन्फाइनाइट लेन्थको छ, त्यो रडमा चाहिँ I current बगिरहेको छ, त्यो रडबाट आर डिस्टेन्स टाढा कुनै एउटा पोइन्ट छ पी पोइन्ट, त्यो पी पोइन्टमा प्रड्युस हुने म्याग्नेटिक फिल्डको भ्यालु कति होला भनेर सोध्छ। यो पी पोइन्टमा प्रड्युस हुने म्याग्नेटिक फिल्डको भ्यालु। सो पी पोइन्टमा प्रड्युस हुने म्याग्नेटिक फिल्डको भ्यालु भनेको mu naught I divided by 2 pi R भनेर गर्ने है त, mu naught I divide by 2 pi R। ल, मानौँ रड चाहिँ इन्फाइनाइट लेन्थको नभएर रड यदि सेमी इन्फाइनाइट छ भने है त, रड चाहिँ फुल्ली इन्फाइनाइट नभएर यदि रड चाहिँ सेमी इन्फाइनाइट छ भने त्यो सेमी इन्फाइनाइट रडले गर्दाखेरि चाहिँ त्यसको इन्डमा कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। यसरी हामीसँग एउटा रड छ, रड चाहिँ एकातिर पुरै इन्फाइनाइट छ, एकातिर चाहिँ सेमी इन्फाइनाइट छ भन्नाले यो रडबाट आर डिस्टेन्स टाढा कुनै एउटा पोइन्ट पी छ, यो पी पोइन्टमा कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भनेर सोधिरहेको छ। रड चाहिँ पुरै इन्फाइनाइट नभएर सेमी इन्फाइनाइट छ भन्नाले रडको एउटा इन्डबाट आर डिस्टेन्स टाढा पी पोइन्टमा कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भनेर सोध्यो भने रडमा I current क्यारी गरिरहेको छ भने यसकै ठ्याक्कै के गरिदिने, हाफ गरिदिने है त। इन्फाइनाइट रड छ भने mu naught I divide by 2 pi R भन्ने फर्मुला हुन्छ। यदि सेमी इन्फाइनाइट रड छ भने त्यसको सेन्टरमा प्रड्युस हुने त्यस सेमी इन्फाइनाइट रडले गर्दाखेरि आर डिस्टेन्स टाढा प्रड्युस हुने म्याग्नेटिक फिल्डको भ्यालु भनेको चाहिँ ठ्याक्कै यसको आधा हुन्छ, B is equal to mu naught I divided by 4 pi R भनेर हामीले गरिदिन्छौँ आर डिस्टेन्स टाढा। रडले आफ्नो एक्सिसमा कहिले पनि म्याग्नेटिक फिल्ड प्रड्युस गर्नेवाला छैन। रडकै ठ्याक्कै एक्सिसमा कति म्याग्नेटिक फिल्ड हुन्छ भनेर सोध्यो भने जेरो हुन्छ। रडले आफ्नै एक्सिसमा चाहिँ कुनै पनि म्याग्नेटिक फिल्ड प्रड्युस गर्नेवाला छैन है त। ल, सो हामीले रडको बारेमा पनि डिस्कस गऱ्यौँ, सर्कुलर कोइलहरू पनि डिस्कस गऱ्यौँ। अब सोलोनोइडको बारेमा डिस्कस गरौँ ल। सो हामीसँग चाहिँ एउटा सोलोनोइड छ, यसरी हामीसँग एउटा सोलोनोइड छ। त्यो सोलोनोइडमा चाहिँ मानौँ क्यापिटल एन भनेको नम्बर अफ टर्न हो र त्यो सोलेनोइडको लेन्थ भनेको चाहिँ स्मल एल छ र त्यो सोलेनोइडमा I current क्यारी गरिरहेको छ भने त्यो सोलेनोइडको ठ्याक्कै सेन्टरमा प्रड्युस हुने म्याग्नेटिक फिल्डको value B is equal to mu naught NI भनेर हामीले फर्मुला पढ्छौँ है। स्मल एन भनेको number of turn per unit length भन्न खोजेको है त, number of turn per unit length भन्न खोजेको। सो यसरी चाहिँ हामीसँग कुनै सोलेनोइड छ जसमा चाहिँ capital N number of turn छ, त्यसमा I current बगिरहेको छ भने त्यो सोलेनोइडको ठ्याक्कै सेन्टरमा बिचमा प्रड्युस हुने म्याग्नेटिक फिल्ड भनेको म्यु not NI हुन्छ। स्मल एन भनेको चाहिँ number of turn per unit length भन्न खोजेको। सोलेनोइडको जहिले पनि म्याग्नेटिक फिल्ड भनेको यसको भित्र मात्रै प्रड्युस हुन्छ ल, आउटसाइड the solenoid कुनै पनि म्याग्नेटिक फिल्ड आउने बेला छैन। ल, सो सोलेनोइडको सेन्टरमा कति हुन्छ भनेर सोध्यो भने यो फर्मुला हाल्ने। अब सोलेनोइडको इन्डमा कति हुन्छ भनेर सोध्यो भने ठ्याक्कै फर्मुलाले आधा गरिदिने, हामी जहिले पनि त्यही गर्दैछौँ। सो सोलेनोइडको इन्डमा कति हुन्छ भनेर सोध्यो भने इन्डमा प्रड्युस हुने म्याग्नेटिक फिल्ड भ्यालु भनेको mu naught NI divide by 2 हुन्छ भन्नाले म्यु not capital an अनि I divided by 2 भनेर फर्मुला हालिदिने, 2 अनि एल। सो सोलेनोइडको सेन्टरमा कति हुन्छ भनेर सोध्यो भने म्यु not NI, इन्डमा कति हुन्छ भने म्यु not NI by 2। सबै फर्मुला सेम छ ल। रडको इन्फाइनाइट रड छ भने त्यसको सेन्टरबाट स्मल are distance टाढामा कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भनेर सोध्यो भने mu naught I by 2 pi r, अनि इन्डबाट सोध्यो भने चाहिँ mu naught I divide by 4 pi r, divide by half गरिदिने। कम्प्लिट सर्कलले गर्दाखेरि सेन्टरमा कति छ भनेर सोध्यो भने mu naught NI divide by 2 R र सेमी सर्कलले गर्दाखेरि कति छ भने mu naught I divide by 4 R गरिदिने, ठ्याक्कै हाफ गरिदिने है त। ल, सो हामीले सोलेनोइड पनि डिस्कस गऱ्यौँ। अब टोरेडको बारेमा डिस्कस गरौँ ल। यो टोरेडको बारेमा चाहिँ, सो टोरेड भनेको सोलेनोइडलाई नै हामीले यसरी सर्कल बनाइदिन्छौँ भने त्यसलाई हामीले टोरेड भन्छौँ। सो टोरेडको यो ठ्याक्कै सेन्टरमा कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भनेर सोध्यो भने टोरेडको सेन्टरमा प्रड्युस हुने म्याग्नेटिक फिल्डको फर्मुला पनि सोलेनोइड जस्तै छ, म्यु not NI छ, तर यहाँ चाहिँ यो स्मल एन भनेको चाहिँ म्यु not, small an भनेको capital N divide by 2 pi r भन्ने कुरा चाहिँ हो ल, 2 पाई are भन्ने कुरा हो। अनि हामीले आई गर्छौँ। यहाँ चाहिँ स्मल एन भनेको capital N divide by L हो, यहाँ चाहिँ स्मल एन भनेको क्यापिटल एन डिभाइड बाई, अब सर्कल छ भने सर्कलमा लेन्थ लिनको लागि हामीले सर्कमफ्रेन्स लिन्छौँ, सर्कलको सर्कमफ्रेन्सको फर्मुला 2 पाई are हुन्छ, त्यही भएर number of turn per unit length नै भन्न खोजेको हो, तर सर्कल भएको हुनाले हामीले 2 पाई are भन्ने फर्मुला मात्रै हालेको हो। सो सोलेनोइडको यो वाला फर्मुला सम्झिने अनि टोरेडको चाहिँ यो वाला फर्मुला सम्झिने। ल, सो यसरी इम्पोर्टेन्ट फर्मुला चाहिँ यिनीहरू चाहिँ इक्जाममा सोधिरहेको हुन्छ ल यहाँबाट क्वेसन। ल, अरू हेरौँ, हामीलाई एम्पियर्स लको बारेमा सोधिरहेको हुन्छ। सो एम्पियर्स ल भनेको पनि बायोट साभार्ट ल जस्तै हो, यसको इक्वेसन के हुन्छ भनेर मात्रै सोधिरहेको हुन्छ। सो यो के अरे circular integral of B times dl is equal to mu naught times I भन्ने कुरा हुन्छ भनेर सम्झिने। हामीले इलेक्ट्रोस्ट्याटिकमा चाहिँ गस थ्योरम भन्ने कुरा पढ्छौँ। सो गस थ्योरम जस्तै एम्पियर ल भन्ने कुरा चाहिँ हुन्छ। यो बाहेक अरू केही कुरा सोध्दैन है त। ल, नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट इम्पोर्टेन्ट पोइन्ट डिस्कस गरौँ। Magnetic force per unit length due to two current carrying conductor भनेर सोधिरहेको हुन्छ। सो हामीसँग चाहिँ दुईवटा करेन्ट क्यारिङ कन्डक्टर छ, यसमा मानौँ I1 current बगिरहेको छ, यसमा I2 current बगिरहेको छ भने यो दुईवटा करेन्ट क्यारिङ कन्डक्टरको बिचमा चाहिँ केही न केही फोर्स लाग्छ। त्यो बिचमा लाग्ने फोर्सको भ्यालु कति होला भनेर क्वेसनले सोध्यो भने सो दुईवटा करेन्ट क्यारिङ कन्डक्टरको बिचमा लाग्ने फोर्स पर युनिट लेन्थको भ्यालु भनेको चाहिँ mu naught I1 I2 divided by 2 pi times distance, यदि डी छ भने दुईवटा रडको बिचको डिस्टेन्स डी हो भने हामीले डिभाइड बाई डी भन्ने कुरा 2 पाई डी गरिदिन्छौँ। So mu naught I1 I2 divide by 2 pi d भनेको चाहिँ force per unit length between two current carrying conductor भन्ने कुरा हो। हेर, यदि करेन्टहरू चाहिँ सेम डाइरेक्सनमा बगिरहेको छ भने दुईवटा कन्डक्टरले एकअर्कालाई एट्र्याक्ट गर्छ। यदि करेन्टहरू अपोजिट डाइरेक्सनमा बग्यो भने दुईवटा करेन्ट क्यारिङ कन्डक्टरले एकअर्कालाई रिपेल गर्ने काम गर्छ। तर चार्जको केसमा चाहिँ फरक हुन्छ। मलाई क्वेसनले सोध्यो कि दुईवटा प्रोटोनको बिम छ अरे, मानौँ दुईवटा प्रोटोनको बिम छ र दुईवटा प्रोटोनको बिम चाहिँ सेम डाइरेक्सनमा मुभ गर्दैछ भने यतिखेर चाहिँ हामीले इलेक्ट्रोस्ट्याटिक फोर्सलाई चाहिँ डोमिनेट गराउँछौँ म्याग्नेटिक फोर्सभन्दा। त्यही भएर two beam of proton moving in same direction भन्यो भने यो दुईवटा बिम अफ प्रोटोनले एकअर्कालाई चाहिँ रिपेल गर्छ भनेर एन्सरले टिक लाउनु। त्यस्तै two beam of electrons moving in same direction भन्यो भने यिनीहरूले पनि एकअर्कालाई रिपेल गर्छ। तर एउटा बिम अफ प्रोटोन एन्ड एउटा beam of electron moving in same direction भनेर भन्यो भने यतिखेर चाहिँ एट्र्याक्ट भन्ने कुरा गराउनु, इलेक्ट्रोस्ट्याटिक फोर्सलाई चाहिँ डोमिनेट गराउनु चार्जको बिमहरूको केसमा। लाइक चार्जहरूको बिचमा रिपल्सन हुन्छ, अनलाइक चार्जको बिचमा एट्र्याक्सन हुन्छ। त्यही भएर one beam of proton and one beam of electron moving in same direction के गर्छ भनेर सोध्यो भने एट्र्याक्ट गर्छ भनेर टिक लाउनु। तर two current carrying conductor carrying current in same direction भन्यो भने एट्र्याक्ट टिक लगाउनु, two current carrying conductor carrying current in opposite direction भन्यो भने चाहिँ रिपेल भन्ने कुरा चाहिँ टिक लगाउनु।
ल, यसमा चाहिँ कन्फ्युज कोही पनि नहुने है त एक्जाममा। ल, यसपछि हल इफेक्ट भन्ने कुरा हुन्छ। हल इफेक्ट भनेको चाहिँ हामीले कुनै एउटा कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा हालेको छ भने त्यो कन्डक्टरमा चाहिँ चार्जको डिफरेन्स भइहाल्छ विथ टाइम। अनि त्यो चार्जको डिफरेन्सले गर्दाखेरि चाहिँ त्यो कन्डक्टरमा केही न केही भोल्टेज आउँछ, त्यसलाई हामीले हल भोल्टेज भन्ने गर्छौँ। हल भोल्टेजको हामीलाई इक्वेसन एक्जाममा इक्वेसन मात्रै सोध्छ, त्यो भनेको बिग्रेको नेट भनेर सम्झिने है त। यो हल भोल्टेज भनेको चाहिँ बिआई भनेको बिग्रेको अनि एनइटी भनेर सम्झिने, बिग्रेको नेट भनेर सम्झिँदा पुगिहाल्यो। जहाँ चाहिँ बी भनेको कुन म्याग्नेटिक फिल्डमा हामीले त्यो कन्डक्टरलाई हालेको छौँ, त्यो कन्डक्टरमा कति करेन्ट बगिरहेको छ, एन भनेको चाहिँ त्यो कन्डक्टरको इलेक्ट्रोन डेन्सिटी भन्न खोजेको, इलेक्ट्रोन डेन्सिटी, ई भनेको चार्ज अफ इलेक्ट्रोन भइहाल्यो, टी भनेको चाहिँ त्यो कन्डक्टरको थिकनेस भन्न खोजेको यो फर्मुलाले चाहिँ। सो यसलाई भन्छ हामीले हल भोल्टेज भन्ने कुरा चाहिँ। ल, सो यसरी हामीले इम्पोर्टेन्ट थ्योरिजहरू डिस्कस गऱ्यौँ। अब केही इम्पोर्टेन्ट एमसिक्युजहरू डिस्कस गरौँ है त, यो च्याप्टरबाट सोध्न सक्ने एमसिक्युजहरू चाहिँ। सो क्वेसनले सोधिरहेको छ कि एउटा हामीसँग कोइल छ, सर्कुलर कोइल छ, त्यो सर्कुलर कोइलको चाहिँ 1 टर्न छ भने, यदि TURN turn चाहिँ 1 छ भने, 1 टर्न छ भने त्यसको सेन्टरमा प्रड्युस हुने म्याग्नेटिक फिल्डको भ्यालु बी हो भनेर क्वेसनले सोधे हामीले दिएको छ। एउटा हामीले लङ वायरलाई चाहिँ सर्कलको फर्ममा बेन्ड गरेका छौँ। एउटा हामीसँग लङ वायर थियो, त्यो लङ वायरलाई चाहिँ हामीले सर्कलको फर्ममा बेन्ड गर्दाखेरि त्यसको सेन्टरमा प्रड्युस हुने म्याग्नेटिक फिल्डको भ्यालु बी हुन्छ यदि 1 टर्न छ भने। हामीले फर्मुला पढाएको थियौँ, B is equal to mu naught अनि NI divided by complete circle छ भने 2 टाइम्स are हुन्छ भनेर हामीले फर्मुला पढाएको थियौँ। आर भनेको अहिले यो सर्कलको रेडियस मानौँ, यो सर्कलको रेडियस are छ भनेर मानौँ। So B is equal to कति भइहाल्छ, बी is equal to हाम्रो म्यु नट अनि 1 टर्न छ भने I divided by 2 R भन्ने कुरा भयो। यो चाहिँ म्याग्नेटिक फिल्ड भयो यदि 1 टर्न छ भने। अब क्वेसनमा सोधिरहेछ कि यसलाई नै हामीले एन टर्नको सर्कल बनायौँ, एन टर्नको सर्कल बनायो भने सानो हुन्छ। सो एन हामीले TURNS turns हालेको सर्कल बनाएको छौँ एन टर्नको। सो यसको सेन्टरमा मानौँ यसको रेडियस स्मल are भयो। अब एउटै वायरलाई हामीले एनचोटि बेऱ्यो भने त्यसको रेडियस सानो भइहाल्छ। सो यसको रेडियस भनेको स्मल are भनेर मान्यो भने यसको सेन्टरमा produce magnetic field B dash is equal to mu naught, turn अहिले एन छ, त्यही भएर mu naught NI divided by 2 times small r हुनु पऱ्यो हैन। हामीले एन टर्न बनाएको छौँ। यदि हामीले 1 टर्न मात्रै बनाएको छौँ भने, क्यापिटल आर रेडियसको बनाएको छौँ भने त्यसको सेन्टरमा प्रड्युस हुने म्याग्नेटिक फिल्डको value mu naught NI divide by 2 R भइहाल्छ। यदि हामीले एनवटा टर्न बनाएको छौँ भने त्यसको सेन्टरमा प्रड्युस हुने म्याग्नेटिक फिल्डको भ्यालु भनेको mu naught NI divide by 2 R भइहाल्छ। ल, सो यसको र यसको रिलेसन के हो भनेर सोधिरहेको छ। सो हामीले आरको रिलेसन हेर्नु पऱ्यो अनि हामीले एन्सर बनाइहाल्छौँ। सो आरको रिलेसन चाहिँ के हुन्छ, सो आरको रिलेसन के हुन्छ, हामीले यही एउटा वायरलाई एउटा सर्कल बनाएको हो र एनवटा सर्कल बनाएको हो। त्यही भएर एउटा सर्कल बनाउँदाखेरि चाहिँ त्यसको सर्कमफ्रेन्स 2 पाई are भयो, एनवटा सर्कल बनायो भने त्यसको टोटल सर्कमफ्रेन्स भनेको 2 पाई टाइम्स are भइहाल्छ। सो दुवैलाई हामीले इक्वेट गर्छौँ। इक्वेट गर्दाखेरि चाहिँ हामीले पाउँछौँ small r is equal to capital R divide by N भनेर पाउँछौँ। यसलाई लगेर हामीले यहाँ हालिदिन्छौँ भ्यालु, र यहाँ भ्यालु हाल्यो भने चाहिँ हामीले B dash is equal to mu naught NI divided by mu naught NI divided by 2 times small r ठाउँमा क्यापिटल आर डिभाइड बाई एन गर्छौँ भन्नाले B dash is equal to N square times mu naught I divide by 2 R भन्ने कुरा आउँछ। त्यही भएर B dash is equal to N square times B भन्छौँ। सो यो सबैले याद राख्ने है त, यसको फर्मुला नै हो N square B। So one complete circle बनाएको छ भने त्यतिखेरको म्याग्नेटिक फिल्ड बी हो भने त्यसले हामीले स्मल एन टर्नको यदि सर्कल्सहरू बनाइरहेको छ भने म्याग्नेटिक फिल्ड भन्ने कुरा चाहिँ एन स्क्वायर टाइम्सले बढिहाल्छ। ल, एउटा यो भयो। अर्को क्वेसन यसो सोधेको छ, two parallel beam of positron moving in same direction। So पोजिट्रोन्सहरू भनेको चाहिँ पोजिटिभली चार्जहरू हुन्छन् पार्टिकल्सहरू। सो यदि सेम डाइरेक्सनमा चार्ज पार्टिकल्सहरू मुभ गरिरहेको छ भने त्यतिखेर चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्सले म्याग्नेटिक फोर्सलाई डोमिनेट गर्छ। त्यही भएर दुईवटा पोजिट्रोनको बिचमा दुवै पोजिटिभ चार्ज हुन्छ, त्यही भएर पोजिटिभ पोजिटिभ चार्जले के गर्छ, एकअर्कालाई रिपेल गर्छ। त्यही भएर रिपेल गर्ने भएको हुनाले एन्सर के हुन्छ, रिपेल इच अदर भन्ने कुरा चाहिँ हुन्छ। ल, नेक्स्ट क्वेसन हेरौँ। एउटा सर्कुलर कोइल छ। यो क्वेसन अलिकति मिस्टेक छ ल, यहाँ चाहिँ के न के दिनुपर्ने थियो, यसलाई हामीले हटाउँ। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनले भनिरहेको छ कि time taken by the particle to complete one revolution कति होला भनेर सोधिरहेको छ। अघि हामीले पढाएको थियौँ, रेडियसको फर्मुला भनेको एमभी डिभाइड बाई बिक्यू हुन्छ, अनि त्यही भएर एम भी भनेको omega r divided by BQ भयो, त्यही भएर एम अनि are divided by BQ गऱ्यौँ, अनि ओमेगाको ठाउँमा हामीले 2 पाई डिभाइड बाई टी भन्न पायो। त्यही भएर चाहिँ टाइम पिरियडको फर्मुला सोध्यो भने 2 अनि पाई अनि एम डिभाइडेड बाई बिक्यू गर्छौँ, अप्सन नम्बर बी एन्सर है त। हामीले खालि रेडियसको फर्मुला सम्झिने, बाँकी भी भनेको ओमेगा are हुन्छ र ओमेगा भनेको 2 पाई डिभाइड बाई टी हुन्छ। सो भ्यालु पुट गर्ने अनि आर र आर क्यान्सल भयो, कहाँ छ यो आर र आर क्यान्सल भयो, अनि यसलाई इक्वेट गऱ्यो भने चाहिँ T is equal to 2 pi m divide BQ आउँछ। सो हामीले थोरै कुरा सम्झिने, टाइम रेडियसको फर्मुला सम्झिने, टाइम पिरियडको फर्मुला चाहिँ डिराइभ गर्ने इक्जाममा। ल, नेक्स्ट क्वेसन हेरौँ, इम्पोर्टेन्ट क्वेसन। एउटा स्ट्रेट वायर छ जसको मास चाहिँ 200 ग्राम छ। सो हामीसँग एउटा स्ट्रेट वायर छ जसको मास भनेको चाहिँ, यसको मास भनेको चाहिँ 200 ग्राम दिएको छ र यसको लेन्थ भनेको चाहिँ हामीलाई 1.5 मिटर हो भन्ने कुरा दिएको छ। यसले चाहिँ 2 एम्पियर करेन्ट क्यारी गरिरहेको छ। यहाँबाट चाहिँ 2 एम्पियर करेन्ट बगिरहेको छ। यो चाहिँ मिड एयरमा हरिजेन्टल म्याग्नेटिक फिल्डले गर्दाखेरि सस्पेन्डेड छ। सो यो जुन वायर छ, यो वायर चाहिँ हावामा यतिकै अड्केर बसिरहेको छ कि। सो हावामा किन अड्केर बसिरहेको छ? यो वायरलाई त ग्राभिटीले तलतिर तान्नुपर्ने हो, होइन? कुनै पनि वायरमा यदि एम मास छ भने त्यो वायरलाई तलतिर ग्राभिटीले तान्छ। सो यो वायरलाई एमजी भन्ने फोर्सले तलतिर तान्नुपर्ने हो। एम भनेको यो वायरको मास भन्न खोजेको। सो यो वायरलाई एमजी भन्ने ग्राभिटी फोर्सले तलतिर तान्नुपर्ने हो, तर यो वायर चाहिँ हावामा अड्केर बसिरहेको छ। किन अड्केर बसिरहेको छ? किनभने यो वायरले ठ्याक्कै उल्टो डाइरेक्सनमा एमजी बराबर के फोर्स केही न केही कुराले दिनु पर्यो। सो वायरलाई फोर्स के कुराले दिन्छ? वायरलाई हामीले म्याग्नेटिक फिल्डमा हालेको छ भने वायरलाई दिने फोर्स भनेको म्याग्नेटिक फोर्सले हो, म्याग्नेटिक फिल्डले हो। अघि हामीले पढेको थियौँ कि कुनै पनि यदि हामीले I current क्यारी गर्ने वायरलाई बी म्याग्नेटिक फिल्डमा हाल्यो भने त्यो वायरले एक्सपिरियन्स गर्ने फोर्स भनेको चाहिँ F is equal to BIL sine theta भन्ने हुन्छ भनेर हामीले पढाएको थियौँ अघि, होइन? एल लेन्थको I current क्यारी गर्ने वायरलाई यदि हामीले बी म्याग्नेटिक फिल्डमा हालेको छ भने त्यो वायरले एक्सपिरियन्स गर्ने फोर्स भनेको बिआइएल साइन थिटा हुन्छ। अहिले चाहिँ हामीले हरिजेन्टली हालेको छौँ, त्यही भएर साइन थिटाको भ्यालु हामीले 90 गराउँछौँ। त्यही भएर F is equal to BIL भन्ने कुरा गराउँछौँ। सो यति फोर्स चाहिँ माथि लागिरहेको छ। F is equal to BIL भन्ने फोर्सले चाहिँ यो वायरलाई माथितिर तान्नु पऱ्यो, सो that यो वायर चाहिँ मिड एयरमा अड्केर बसोस् भन्नको लागि चाहिँ। ल, सो हामीले के गर्छौँ? दुवैलाई चाहिँ बराबर गराउँछौँ। ल, so BIL is equal to MG भनेर गरौँ। मलाई क्वेसनले चाहिँ बीको भ्यालु सोधिरहेको छ। So B is equal to MG divide by I गराउँछौँ। यसलाई solve MG divide by IL गराउँछौँ। सल्भ गऱ्यो भने एन्सर आइहाल्छ। सो मास भनेको 200 ग्राम छ, त्यसलाई केजीमा कन्भर्ट गर्ने, 200 डिभाइड बाई 1000 गऱ्यो भने केजीमा गइहाल्छ। जीको भ्यालु 10 लिइदिने अनि डिभाइड बाई करेन्टको भ्यालु भनेको चाहिँ क्वेसनमा 2 एम्पियर दिएको छ अनि 1.5 मिटर चाहिँ त्यो वायरको रड हो। त्यही भएर बीलाई सल्भ गऱ्यो भने यसलाई सल्भ गरेर दुईवटा जिरो दुईवटा जिरो क्यान्सल, यो क्यान्सल, टू र टू क्यान्सल भयो। त्यही भएर 1 डिभाइडेड बाई 1.5 आइरहेको छ। 1 बाई 1.5 भनेको 2 divide by 3, 2 by 3 भनेको 0.66, option number D answer है त। यो 9.9 भनेको 10 जति मान्दा भयो जीको भ्यालु चाहिँ। यसरी चाहिँ सल्भ गर्ने है त। क्वेसन एकदम सिम्पल छ। ल, नेक्स्ट क्वेसन हेरौँ। एउटा हरिजेन्टल ओभरहेड छ, पावर लाइन छ, is at height 4 meter from the ground भनेको छ र यसले चाहिँ करेन्ट क्यारी गर्दैछ 100 meter from east to west। So एउटा वायर छ, यो वायर चाहिँ हामीसँग 4 मिटरको वायर छ। यो वायरको लेन्थ भनेको चाहिँ 4 मिटर भयो। यसले चाहिँ 100 एम्पियर करेन्ट चाहिँ क्यारी गर्दैछ। यसले चाहिँ 100 एम्पियर करेन्ट क्यारी गर्दैछ इस्टबाट वेस्टतिर डाइरेक्सन। सो यो नर्थ भयो, यो चाहिँ इस्ट भयो, यो चाहिँ वेस्ट भयो र साउथ भयो। सो करेन्ट चाहिँ इस्ट टु वेस्ट गइरहेको छ, करेन्ट चाहिँ इस्ट टु वेस्ट गइरहेको छ। यताबाट यतातिर करेन्ट चाहिँ मुभ गर्दैछ। करेन्ट भन्ने कुरा चाहिँ इस्टबाट वेस्टतिर मुभ गर्दैछ, यताबाट यता करेन्ट मुभ गर्दैछ। अब क्वेसनले सोधिरहेको छ कि the magnetic field below it भनेर सोधिरहेको छ। यसको म्याग्नेटिक फिल्ड तल कति हुन्छ, 4 मिटर तल कति हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। यो लेन्थ 4 मिटर होइन, यसको तलतिर चाहिँ ग्राउन्ड छ, त्यो ग्राउन्ड चाहिँ 4 मिटर तल छ। यो ग्राउन्ड भन्ने कुरा चाहिँ 4 मिटर, त्यो वायरको चाहिँ ठ्याक्कै 4 मिटर तल चाहिँ ग्राउन्ड छ। सो त्यो ग्राउन्डमा म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर क्वेसनले सोधिरहेको छ, ग्राउन्डमा आउने म्याग्नेटिक फिल्ड। सो सुरुमा डाइरेक्सन हेरौँ है। करेन्ट भन्ने कुरा चाहिँ अहिले कतातिर कता बगिरहेछ? करेन्ट भनेको चाहिँ इस्टबाट वेस्टतिर बगिरहेको छ। सो जुन डाइरेक्सनमा करेन्ट बग्छ त्यो डाइरेक्सनमा हामीले राइट ह्यान्डको थम लान्छौँ अनि चारवटा फिङ्गरले चाहिँ हामीलाई म्याग्नेटिक फिल्डको डाइरेक्सन दिन्छ। सो करेन्ट चाहिँ अहिले इस्टबाट वेस्टतिर बगिरहेको छ। सो करेन्ट चाहिँ यसरी बग्यो, थमलाई हामीले करेन्टको डाइरेक्सनमा लान्छौँ अनि त्यो वायरलाई समात्न खोज्छौँ। सो समात्न खोज्दाखेरि चाहिँ हाम्रो हात यसरी घुमिरहेको छ। सो हाम्रो ठ्याक्कै वायरको तल हेऱ्यो भने हाम्रो हात चाहिँ यतातिर गइरहेको छ। यतातिर भनेको साउथ डाइरेक्सन भयो हाम्रो, होइन? इस्ट यता भयो अनि इस्ट यता भयो, तलतिर भनेको साउथ डाइरेक्सन भयो। सो डाइरेक्सन भनेको चाहिँ साउथ भन्ने कुरा आउँछ। सो म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहिँ साउथतिर आउँछ, साउथतिर आउँछ, ठ्याक्कै म्याग्नेटिक फिल्ड तलतिर गइरहेको छ भन्नाले साउथतिर डाइरेक्सन आउँछ। अनि अर्को भनेको चाहिँ म्याग्नेटिक फिल्डको भ्यालु कति हुन्छ भनेर सोध्यो भने हामीले अघि पढ्यौँ, म्याग्नेटिक फिल्डको भ्यालु कुनै पनि एउटा स्ट्रेट वायर छ भने त्यो वायरले गर्दा आर डिस्टेन्स टाढा प्रड्युस हुने म्याग्नेटिक फिल्डको भ्यालु भनेको म्यु नट अनि त्यसपछि आई अनि डिभाइडेड बाई हामीले टु are भनेर पढाएको थियौँ, टु पाई are भनेर पढाएको थियौँ। Mu naught I divide by two pi r भनेर चाहिँ टु are सर्कलको स्ट्रेट वायरको लागि चाहिँ टु पाई are. ल, सो भ्यालु पुट गर्ने, म्यु नटको भ्यालु भनेको 2 4 पाई इन्टु 10को पावर -7 हुन्छ। अनि करेन्ट भनेको चाहिँ अहिले हामीलाई 100 एम्पियर दिएको छ, divided by 2 pi into 4 meter भनेर हामीलाई दिएको छ। सो टु पाई र यहाँ गर्दा टू हुन्छ अनि टू टू जा फोर भयो भन्नाले 50 इन्टु 10को पावर -7 भन्नाले 5 इन्टु 10को पावर -6 भयो। यो चाहिँ साउथ भयो भन्नाले अप्सन नम्बर सी एन्सर भयो। सो यसरी चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। ल, सो फर्मुला पुट गर्ने, डाइरेक्सन निकाल्नको लागि चाहिँ हामीले जहिले पनि राइट ह्यान्ड रुल युज गर्छौँ। यदि स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर छ भने त्यसको म्याग्नेटिक फिल्डको डाइरेक्सन भनेको सर्कुलर हुन्छ, राइट ह्यान्ड रुलले दिन्छ। जुन लाइनमा करेन्ट बगिरहेको हुन्छ त्यो लाइनमा चाहिँ राइट ह्यान्डको थम पोइन्ट गर्नु अनि यो हाम्रो त्यो वायरलाई चाहिँ समात्न खोज्नु। सो ह्यान्डको मुभमेन्टले वायरको म्याग्नेटिक फिल्डको डाइरेक्सन दिने काम गर्छ। यदि करेन्ट नै सर्कुलर छ भने जुन डाइरेक्सनमा करेन्ट बगिरहेको छ त्यो डाइरेक्सनमा राइट ह्यान्डको चारवटा फिङ्गर लाने, थमले चाहिँ म्याग्नेटिक फिल्डको डाइरेक्सन दिन्छ। सो एकदम सिम्पल छ। यदि वायर स्ट्रेट छ भने करेन्टको डाइरेक्सनमा थम पोइन्ट गर्ने राइट ह्यान्डको, त्यो वायरलाई समात्न खोज्ने, चारवटा फिङ्गरले म्याग्नेटिक फिल्डको डाइरेक्सन दिन्छ। यदि वायर चाहिँ सर्कुलर छ भने करेन्ट क्यारिङ डाइरेक्सनमा चाहिँ, करेन्टको डाइरेक्सनमा राइट ह्यान्डको चारवटा फिङ्गर पोइन्ट गर्ने, थम्बले चाहिँ म्याग्नेटिक फिल्डको डाइरेक्सन दिने काम गर्छ। सो यसरी चाहिँ हामीले सल्भ गर्छौँ। ल, सो अर्को क्वेसन हेर। कुनै पनि एउटा वायर छ जसलाई चाहिँ हामीले म्याग्नेटिक फिल्डमा थ्रो गरेको छौँ, अनि त्यो वायरको काइनेटिक एनर्जी कति हुन्छ भन्ने क्वेसनले सोधिरहेको छ। सो हामीले अघि पनि पढ्यौँ कि युनिफर्म म्याग्नेटिक फिल्डमा कुनै पनि वायरलाई थ्रो गरे भने त्यो वायर चाहिँ सर्कुलर पाथमा घुम्छ। सर्कुलर पाथमा घुम्दाखेरि चाहिँ त्यो वायरमा स्केलर क्वान्टिटिजहरू, for example speed, kinetic energy के हुन्छ? कन्सट्यान्ट हुन्छ। So initial kinetic energy T छ भने फाइनल काइनेटिक एनर्जी पनि टी नै हुनु पर्यो है त। फाइनल काइनेटिक एनर्जी के हुनु पर्यो? टी नै हुनु पर्यो, किनभने काइनेटिक एनर्जी भन्ने कुरा चाहिँ कन्सट्यान्ट हुन्छ, चेन्ज चाहिँ हुँदैन। ल, सो यति भन्दै हामीले यो च्याप्टर चाहिँ यहीँ इन्ड गऱ्यौँ। होप सबैलाई युजफुल भयो होला। यो च्याप्टरबाट चाहिँ धेरै एमसिक्युजहरू सोध्छ र फर्मुलाहरू चाहिँ चाहिन्छ। सो फर्मुलाहरू सबैजनाले रिभाइज गर्नु। अनि भिडियो यहाँसम्म हेरेकोमा सबैलाई thank you. हामी फेरि अर्को च्याप्टर लिएर भेट्नेवाला छौँ। ल, बाई सबैजना।